गुनासो र यही दुखेसो लिएर हाम्रो कार्यालयमा एकजना सर आउनुहुन्छ।
जुन आविष्कारमा बुझाइयो 16 लाख रुपियाँ भनी, अनि यो मणिपालमा चाहिँ ल्याएर चाहिँ सब राखेकोमा दिनको 3800को दर रहेछ। त्यस हुनाले यहाँ 22,800 रुपियाँ भर्खर बुझाइयो।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरा पर्सन दोए आस्पिन र आशिषले साथ दिइराख्नु भएको छ। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा सदा जस्तै आज पनि कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। हामीलाई हेरेर साथ दिनुभएको छ। यो साथ सहयात्रा यसको प्रति नमन व्यक्त गर्न चाहन्छु र एउटा दुःखद घटनासँग जोडिएर, एउटा दुःखद स्टोरीसँग जोडिएर आज कार्यक्रम लिएर प्रस्तुत भएको छु। स्याङ्जा स्थायी ठेगाना भई पोखरामा बस्दै आएकी 71 वर्षीय ननकुमारी थापा 3 वर्ष अगाडि ढल्छिन्। त्यस पछाडि उनलाई उपचार गर्न फेवा सिटी लगिन्छ, पोखरामा सम्भव नभए पछाडि काठमाडौँ लगिन्छ र काठमाडौँबाट फेरि पोखरा ल्याइन्छ र निरन्तर 3 वर्षदेखि पोखरा महानगरपालिका वार्ड नम्बर 10 बुद्धचोकमा रहेको आविष्कार अस्पतालमा राखिन्छ। उनको एउटा घडेरी थियो लेखनाथमा, त्यो घडेरी पनि बिक्री गरिन्छ उनकै उपचारको लागि। तर सम्भव हुन्न, एकजना करोडपति जीवन र मृत्युसँग लडिरहँदा अन्तत उनको प्राण पखेरु उड्छ र हस्पिटलबाट बिल नतिरेर सब निस्किन्न। यही गुनासो र यही दुखेसो लिएर हाम्रो कार्यालयमा एकजना सर आउनुहुन्छ।
हामीले लास निकाल्न सकिएको छैन, लासको अन्त्येष्टि गर्न पाइएको छैन।
ननकुमारीको शव निकालेर अन्त्येष्टि पनि गर्नु छ। अब कसो गर्ने होला, कसरी शव निकालेर अन्त्येष्टि गर्ने त?
अब मैले त कहाँ के भनौँ र सर, अब हजुरको ठाउँमा आएको छु गुहार माग्न।
उनलाई त्यहाँबाट अन्तिम संस्कार गर्नको निम्ति शव निकाल्न पनि हस्पिटलको बिल तिर्न नसकेर निकाल्न नपाउँदाको पीडा त्यो परिवार र आफन्तलाई कस्तो भयो होला, तपाईँ आफूले महसुस गर्नुहोस्। सायद गत दसैँको बेलामा होला तपाईँले आमासँग हस्पिटलमा टिको लाउँदै गरेको एउटा फुटेज पनि मैले प्राप्त गरेको छु।
हजुर।
हो?
हजुर, अघिल्लो वर्षको दसैँको।
अघिल्लो वर्ष। अहिलेसम्म तपाईँहरूले अन्तिम संस्कार गर्न सक्नु भएको रहेनछ, के कारण?
पैसा।
कति जति छ?
हस्पिटलमा ड्यु 18 लाख।
उसैले दिएको पैसा फिर्ता माग्दा उसको अन्त्येष्टि हुँदैन भने त योभन्दा दुरावस्था, योभन्दा लाजमर्दो केही हुन्छ र सर?
ल सर, त्यो उस गरिदिन्छु दाइलाई।
ल एकचोटि हाम्रै अगाडि भनिदिनुहोस् मलाई।
मिलन, भनौँ।
ल आउनु यता, उसमा आउनु नि त, बुद्ध चोक आउनु, अनि यहाँ भेटौँला।
सब त निकाल्नु पर्यो नि। हजुर कहाँ हुनुहुन्छ भनेर फोन गर्दाखेरि ल म पैसा लिएर आइहाल्छु भनेर लेखनाथ गएको छु भन्दै जानुभएको थियो, अहिलेसम्म आउनु भएन। यो बेला
उहाँको ठेगाना चाहिँ कहाँ हो? यहाँ पोखरै बस्नुहुन्छ?
पोखरा महानगरपालिका यहीँ रक्षा मार्गमा बस्नुहुन्छ उहाँ।
सर हजुर मतलब होसमा त हुनुहुन्छ?
अच्छा, म विदेशमा हेर बाबु, तपाईँ पत्रकार बाबु हुनुहुन्छ, म विदेशमै हो।
अहिलेसम्म आउनु भएन, म के गरौँ लो भन्नुहोस् त, म कहाँ जाउँ? म मरेरै हुने यहाँदेखि म मरिदिन्छु बरु।
सुन्यो
हजुर।
उहाँको आफन्तले उपचारमा लागेको खर्च बुझाउन नसकेर अहिले शवको अन्तिम संस्कार गर्न पाइएको छैन, सकिएको छैन। खास कति छ तिर्न हस्पिटललाई?
उहाँले बिचमा अलिअलि त उहाँले तिर्नुभएको छ, तर अहिले हेऱ्यो भने सबै गर्ने हो भने 29 लाख हामीले अस्पतालको नियमअनुसार बिलिङ गऱ्यो भने चाहिँ उहाँको सबै फार्मेसीको 6.5 लाख, यहाँ हाम्रो एकजना क्यान्टिनको भाइ हुनुहुन्छ खानाको 1,14,000 र बाँकी अस्पतालको गरेर 29 लाख देखिँदो रहेछ। तर उहाँलाई हामीले मिलाइदिन्छौँ, हेरिदिन्छौँ भनेर यसमा चाहिँ हामीले उहाँलाई बोलेको मिलाएको डिस्काउन्ट गर्दा 11 लाख डिस्काउन्ट हुँदो रहेछ र अहिले टोटल गर्दा सायद 18 लाख जति आउँछ। र यसमा अहिले 2-4 दिनको यो जुन सबको हामी जुन मर्चुरीमा लगेर राखेका छौँ यसको थोरै खर्च थपिन सक्छ, नत्र अन्दाजी 18 लाख जति तिर्नुपर्ने हुन्छ हामीले मिलाउँदा।
यो मिलाएर बिल हो?
अब यसमा चाहिँ जुन उहाँको जुन क्याबिन जुन हामीले दिएको थियो, हामीले नर्मली दिनको 5,000 पर डेमा चाहिँ हामीले दिने क्याबिन हो। त्यो क्याबिनलाई चाहिँ हामीले उहाँ मिलाएर उहाँहरू बस्नेपछि अहिले हामीले दिनको 2,000मा चाहिँ झार्दैछौँ, बुझ्नुभयो नि।
र अहिले 365 दिनको धन्नै धन्नै एक वर्षको चाहिँ रुमको भाडा रहेछ र त्यसमा पर डे 3000 त उहाँहरूलाई डिस्काउन्टै भयो। त्यो गर्दा चाहिँ झन्डै झन्डै 10 लाख 95 11 लाख जति आउँदो रहेछ। त्यो चाहिँ उहाँहरूलाई हाम्रो तर्फबाट डिस्काउन्ट थियो 11 लाख।
अब हामी मान्छे पनि हौँ, सबको अन्तिम संस्कार हुन पाएको छैन, लागेको खर्च उहाँहरूले तिर्नुपर्छ, उहाँहरू सहमत पनि हुनुहुन्छ। तर अब उहाँको अन्तिम संस्कार गर्दै यो प्रोसेसलाई बिल पनि तिर्ने अनि उहाँको संस्कार पनि अन्तिम संस्कार नै गर्ने वे चाहिँ कसरी क्रिएट गर्न सकिन्छ? के के आधार भयो भने शवको अन्त्येष्टि हुनसक्छ अनि तपाईँहरूको पनि आउनुपर्ने कुराहरू चाहिँ आउला अथवा के बाटो अवलम्बन गर्दा ठिक होला?
होइन, हामीलाई त हामीले सब रोकेका नै होइनौँ, उहाँहरूले नै लाने ठाउँ नभएर त्यो हामीले चाहिँ प्रपर तरिकाले चाहिँ हामीले राखिदिएका हौँ। हाम्रो तर्फबाट त्यस्तो छैन। हामीलाई त छिटोसम्म छिटो पैसा, हाम्रो पैसा भनौँ न भयो भने हामी यसलाई कसरी सजग हुन्छ त्यो त उहाँहरूसँग हामी बसेर हामीले आजको आज चाहियो सबै नै भनेका छैनौँ। हाम्रो फेरि सर्टेन फार्मेसीकोहरू चाहिँ जुन हामीलाई गाह्रो भएछ, हामीले त रिक्वेस्ट गरेको उहाँहरूलाई हिजो धेरै नभए एटलिस्ट फार्मेसीको 6,60,000 रहेछ, त्योसम्म अहिले दिइदिनु, अरू मिलाउँदै गर्नु भनेर हामीले त्यो पनि सजेस्ट गरे हो।
यो 18 लाखमा हामी नै आएर यत्रो रिपोर्टिङ गरिसके पछाडि आविष्कारले अझै केही थोरै भए नि हेरिदिन सक्ने सम्भावना छ? हामीले नि अनुरोध गऱ्यौँ यहाँलाई।
सुन्नु, हामीले अहिलेको जुन बिलिङमा एक वर्षमा चाहिँ हामीले उहाँलाई 11 लाख छोडेर रहेछौँ। 3 वर्ष गऱ्यो भने त हामीले उहाँहरूलाई 33 लाख छोडेछौँ। यो अगाडिको हेऱ्यो भने उहाँहरूलाई हामीले 33 लाख छोडेछौँ डिस्काउन्ट मात्र। उहाँ त 3 वर्षदेखि हो नि त। यो 18 लाख त उहाँहरूलाई डिस्काउन्टेड प्राइस हो, उहाँले सक्नुहुन्न भनेर। यसमा फार्मेसी त हामी मिलाउनै नसक्ने हो। जुन रुममा हामीले मिलाउन सक्थ्यौँ नि एभ्री डे उहाँहरूलाई हामीले 3000 रुममा छोड्दैछौँ।
एउटा छोरो आमा रहेनन्, त्यो पीडा त छँदैछ, त्यसमाथि हस्पिटललाई बुझाउनु पर्ने पैसा, आएको बिलको पैसा तिर्न नसकेर अन्तिम संस्कार समेत गर्न नपाउँदाको पीडा कस्तो होला? यो दुःखद एउटा घटनासँग जोडिएर हामी प्रस्तुत भएका छौँ र हामी यसको फलोअप गर्छौँ।
नन कुमारीज्यूको चाहिँ आज लास्टको चाहिँ अन्तिम संस्कार गरिँदैछ, जसमा चाहिँ के के भयो, को कोले पैसा दिइसक्नुभयो अथवा बाँकी को को छ?
केही मात्रामा चाहिँ 6 लाख रुपियाँ यो हाम्रो जग्गा लिनेवालाले दिनुभयो, यम बहादुर गुरुङले, र मेघ गुरुङ र कोम गुरुङ भन्नेले 7 लाख मध्येकोमा 4,20,000 रुपियाँ दिनुभयो। त्यतिबाट अरू चाहिँ हामीले आफ्नै एकाउन्टबाट पैसा निकालेर हस्पिटलको पेड गरेर लास्ट अब अन्तिम संस्कार गर्दैछौँ हामीले।
पैसा चाहिँ कति जति बुझाउनु भयो हस्पिटललाई?
हस्पिटललाई तलको हस्पिटललाई जुन आविष्कारमा बुझाइयो 16 लाख रुपियाँ भनी, अनि यो मणिपालमा चाहिँ ल्याएर चाहिँ सब राखेकोमा दिनको 3800को दर रहेछ। त्यस हुनाले यहाँ 22,800 रुपियाँ भर्खर बुझाइयो।
कति दिन जति राख्नुभयो मणिपालमा लास चाहिँ?
मणिपालमा 6 दिन राखियो। यो पनि भन्नु पऱ्यो, यदि यिनीहरूले चाहिँ दिन खोजिराखेका थिएनन्, हाम्रो पत्रकारज्यूलाई चाहिँ नपऱ्यो अलिकति भनिसकेपछि बल्ल यिनीहरूले त्यो पैसा दिएका हुन् र अरू पनि दिने भनेर चाहिँ भनिराखेका हुन् भन्न त।
भनेपछि अब पैसा उठ्न बाँकी चाहिँ कति छ अब चाहिँ?
अब त्यही 3 र चाहिँ 9 गर्दाखेरि 12 लाख रुपियाँ जति अब आउन छ अब।
12 लाख चाहिँ अब आउन बाँकी भयो है।
अनि 2 लाख रुपियाँ चाहिँ उसले दिएको छैन, त्यो आसमा मगरले दिइराखेकी छैनन्।
भनेपछि 12 लाख र 2 लाख बाँकी, कहिले दिने चाहिँ कहिले दिने जस्तो कुरो छ कि के छ?
केही छैन, यसमा कुरा केही आएको छैन, म दिन्छु मात्रै भनेका भनी छ, अरूले केही पनि गरी छैनन्। अब भोलिबाट चाहिँ त्यता कदम चाल्नु पर्ला।
तपाईँ यहाँ मिडियामा आइसक्दा चाहिँ तपाईँलाई मिडियामा आएर यस्तो भन्यो भने कुनै दबाब धम्की केही आएको छ कि नै?
आएको छैन, आएको छैन, केही नै आएको छैन।
अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यिनीहरूले चाहिँ सकेसम्म चाहिँ छिटोभन्दा छिटो चाहिँ पैसा ल्याइदिउन्, उहाँहरूको पनि बेइज्जत नहोस् भन्न चाहन्छु।
दर्शक महानुभाव, आमा भन्ने बित्तिकै मनबाट दिलबाट सम्मान आउँछ। समाजमा अनेकन खालका घटनाहरू घट्छन्। करोडपति मान्छे उपचारको क्रममा उनको ज्यान जान्छ। मृतात्माको चिर शान्तिको कामना। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुई आस्मिन र आशिषलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई। स्वास्थ्यले त्यति राम्रो साथ दिएको छैन, तैपनि कार्यक्रम मिसन विथ हेमराज लिएर तपाईँ समक्ष प्रस्तुत हुँदै गर्दा हामीले प्रस्तुत गरेको कार्यक्रम कस्तो लागिरहेको छ, रचनात्मक सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै आजको कार्यक्रम मिसन विथ हेमराजको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।